यातायात सिन्डिकेट अन्त्य भएसँगै गाेंगबुस्थित नयाँ बसपार्कको अवस्था केही सहज भएको छ। सार्वजनिक यातायातमा रहेको सिन्डिकेट तोड्न सरकार सफल भएसँगै सार्वजनिक यातायात चढ्ने लामो दूरी र मध्यम दूरीका यात्रुहरूलाई सहजताको अनुभूति हुन थालेको छ। सिन्डिकेट अन्त्य भएपछि नयाँ बसपार्कको व्यवस्थापनको अधिकार लोत्से बहुद्देश्यीय संस्थाले पाएको छ। अब नयाँ बसपार्कको टिकट काट्ने जिम्मा लोत्सेको मात्र रहेको छ। यसअघि लोत्सेले सरसफाइको काम मात्रै गर्दै आएको थियो। नयाँ बसपार्कमा यसअघि यातायात समितिको मनोमानी हुँदा टिकट दरमा एकरूपता नहुने र महँगो टिकटको कारण यात्रुहरू मारमा परेको गुनासो धेरै आउने गरेको थियो। काठमाडौँको नयाँ बसपार्कबाट दिनहुँ सयौंको संख्यामा ठूला र मध्यम गाडीहरू उपत्यकाभित्र र बाहिर चल्ने गर्दछन्।